हामी अहिले चुनाव प्रचारको अत्यन्त कार्यक्रममा छौँ। हामी के सन्देश दिन खोजिरहेका छौँ भने हिजोदेखि आजसम्म राजनीतिक परिवर्तनहरू भए। राजनीतिक परिवर्तनको लागि एउटा आन्दोलन भए पुग्दो रहेछ। राजनीतिक परिवर्तनको लागि हामीले विभिन्न खालका खालका सम्झौता र सन्धिहरू गर्यौं, त्यति भए पुग्दो रहेछ। तर समाज परिवर्तनको लागि, देश विकासको लागि हामीले चुन्ने हाम्रा चाहिँ जनप्रतिनिधिहरू राम्रो किसिमले यहाँबाट चुनेर पठाउन सकेनौँ भने यो ठाउँको विकास हुन नसक्दो रहेछ। जनताहरूका दिनानुदिनका समस्याहरू पुरा गर्न नसकिँदो रहेछ। त्यसकारण हामीले अब आउने निर्वाचनमा कसैलाई भोटको लागि भोट मात्र होइन, कुनै कसैलाई जितको लागि भोट मात्र होइन, समग्र रूपमा यो समाज परिवर्तनको लागि, यहाँका बाटाघाटाहरूको परिवर्तनको लागि, यहाँका मान्छेहरूको जीवन स्तर सुधार गर्नको लागि अब हामीले मतदान गर्नु जरुरी छ। हाम्रा धेरै कुराहरू बाँकी नै छन्। म छोटकरीमा यहाँहरूलाई के अनुरोध गर्छु भने अहिले हामीले गठबन्धन लिएर आएका छौँ। एमाले पार्टीले आफ्नो नेतृत्वमा वाम गठबन्धन भन्दै मान्छेहरूलाई झुक्क्याएर, जनताहरूलाई झुक्क्याएर, माओवादीलाई पनि चालझेल गरेर केपी ओलीले एकलौती रूपमा राज गर्न खोज्दा संविधानमाथि पनि प्रहार गरे, लोकतन्त्रमाथि पनि प्रहार गरे र फेरि हामीले के गर्यौं भने अब वाम शक्ति र लोकतान्त्रिक शक्ति मिलेर हामीले गठबन्धनमा जान सकेनौँ भने अब यो देशको सार्वभौमिकता, यो देशको संविधान हाम्रा लाखौं योद्धाहरूको रगतले र पसिनाले सिर्जेको र चाहिँ हामीले आर्जन गरेको एउटा संविधान र लोकतन्त्र अब जीवित रहन सक्दैन। त्यसकारण अब वाम लोकतान्त्रिक एकता हुनुपर्छ भन्ने किसिमको एउटा त्यही चाहिँ उद्देश्य बमोजिम हामी यहाँ उपस्थित भएका छौँ। हाम्रा उम्मेद्वारहरू अत्यन्त खाँटी हुनुहुन्छ, तपाईँहरूले चिन्नु भएको छ। समाजसेवाको क्षेत्रमा आज बिरामीहरूलाई उद्धार गर्ने क्रममा, यहाँको बाटाघाटोहरूमा लगानी गर्ने क्रममा र यहाँको जनताहरूलाई आफूले व्यक्तिगत निजी सम्पत्तिबाट चाहिँ समाजसेवा गर्नुहुने पूर्णबहादुर तामाङ कान्छाराम हुनुहुन्छ। उहाँले यहाँका यो क्षेत्रका, यो भेगका, यो जिल्लाका मान्छेहरूलाई आफ्नो निजी सम्पत्तिबाट सेवा गर्नुभएको छ। त्यस्तै तारानारायण श्रेष्ठ हुनुहुन्छ। संविधान सभामा संविधान बनाउनको लागि यहाँबाट चाहिँ चुनिएर जानुभएपछि उहाँले आफ्नो काम इमान्दारिताका साथ पुरा गर्नुभएको छ। यहाँका मान्छेहरूको लागि जसरी एमालेका मान्छेहरूले एउटा गुण बनाएर, एउटा जालो बनाएर खाने र शोषण गर्ने चाहिँ एउटा नियत राखे, तारानारायणले त्यो राख्नु भएको छैन। त्यसकारण हाम्रा उम्मेद्वारहरू खाँटी हुनुहुन्छ। यिनै उम्मेद्वारहरूलाई तपाईँहरूले पूर्णबहादुर तामाङ कान्छारामलाई रुख चिन्हमा र हैसा हथौडाको गोलाकारभित्र चाहिँ तारानारायण श्रेष्ठलाई मतदान गर्नुपर्नेछ। त्यस्तै पार्टीको तर्फबाट हाम्रा समानुपातिक उम्मेद्वारहरू हुनुहुन्छ। समानुपातिकमा तपाईँहरूले काङ्ग्रेसले काङ्ग्रेसकै समानुपातिकमा र माओवादीले माओवादीकै समानुपातिकमा भोट हालेर हाम्रा समानुपातिक उम्मेद्वारहरूलाई पनि यहाँहरूले सम्बोधन गर्नुपर्नेछ। मैले यति नै राखेँ। बाँकी कुरा मैले के भन्दछु भने गठबन्धन किन गरियो, औचित्य साथीहरूले नि पुष्टि गर्नुहुनेछ। गठबन्धनको पुष्टि यहाँबाट गरिराख्नु जरुरी छैन। जसरी गिरिजाप्रसाद कोइराला, हाम्रो शिखर पुरुष गिरिजाप्रसाद कोइराला र माओवादीको अध्यक्ष प्रचण्डले शान्ति सम्झौता गरेको दिनबाट काङ्ग्रेस र माओवादी बीचमा गठबन्धन भइसकेको थियो। त्यही गठबन्धनको हामीले मूर्त रूप लिएर अहिले अगाडि आएका मात्रै हौं। शान्ति सम्झौताका मुख्य नायक दुईजना र त्यो दुईटा पार्टीका नायकहरू हामीले अहिले अगाडि लाएर उहाँहरू सँगसँगै हिँडिरहेका छौँ। त्यसकारण गठबन्धनसँग काहीँ शङ्का गर्नुपर्ने ठाउँ छैन। यो गठबन्धन मंसिर 4 सम्मको लागि मात्र होइन। यो गठबन्धन काङ्ग्रेस र माओवादी बीचको गठबन्धन 20 वर्ष जान सक्छ। जब यो मुलुकले निकास पाउँदैन, जब संविधानको संरक्षणले सुनिश्चितता पाउँदैन, तबसम्म यो गठबन्धन टुट्नेवाला छैन। त्यसकारण गठबन्धन भित्र इमान्दार भएर साथीहरू लाग्नुहुनेछ भनेर मैले विश्वास लिएको छु। साथीहरू, गुनासा हाम्रा पनि होलान्, हाम्रा पनि गुनासाहरू होलान्, तपाईँहरूका पनि गुनासा होलान्। युद्धमा हिँडेको सिपाही र चुनावमा लागेको पार्टीका कार्यकर्ता र साथीहरूले गुनासाको र झगडाको पछाडि लाग्ने होइन। योभन्दा पछाडि बसेर हामी तहगत रूपमा छलफल गर्न तयार छौँ। म नेपाली काङ्ग्रेसका सम्पूर्ण साथीहरूलाई के अनुरोध गर्दछु भने हाम्रा गुनासाहरूलाई मंसिर 4 गतेसम्म एक ठाउँमा थन्क्याएर अहिले हामीले युद्ध लड्दैछौँ। युद्ध भनेको गठबन्धनका उम्मेद्वारहरूलाई जिताउने मात्रै एउटा उद्देश्य लिएर अगाडि बढ्नु जरुरी छ। यहाँ कसैले कसैलाई हराउनको लागि पार्टीभित्रै कसैले रोल खेल्छ भने त्यो महा अपराध र पाप लाग्नेछ साथीहरू। त्यसकारण यो गठबन्धनका उम्मेद्वारहरूलाई जिताउनु जरुरी छ। म अलिकति यहाँका गुनासाहरू म मेरो कर्मभूमि, मेरो ससुराली पनि यहाँ भएको हुनाले मेरा आमा बुवा दाजुभाइ सम्पूर्णले केही कुराहरू राख्नु पनि भएको छ। उहाँहरू अन्यायमा परेको कुरा पनि राख्नु भएको छ। दुरा गाउँमा बाटो आयो, बाटो ल्याउनको लागि पनि यहाँ बसेका अनुहारहरू कृष्ण महती हुनुहुन्छ, तारानारायण श्रेष्ठ हुनुहुन्छ। हामीले यो दुर्गाउँमा बाटो ल्याउनको लागि सर्वदलीय बैठकमा बसेर पनि पटक पटक पहल गर्यौं। अर्जुन केसी हुनुहुन्छ, युवराज भट्टराई पनि यहाँ हुनुहुन्छ। हामीले पटक पटक यो दुर्गाउँमा बाटो ल्याउनको लागि पहल गर्यौं। यहाँ बाटो आयो, बाटो आएर केही भएन, अब धनीका गाडी मात्रै गुड्छन् होला, तर गरिबलाई सेवा दिनको लागि यहाँ एउटा एम्बुलेन्सको आवश्यकता छ। यहाँका मान्छेहरू बिरामी पर्दाखेरि अस्पताल पुर्याउनको लागि एम्बुलेन्स छैन, त्यसकारण गरिबलाई बाटो प्रयोग गर्न दिनको लागि एम्बुलेन्सको व्यवस्थापन हुनु जरुरी छ। हामीलाई एम्बुलेन्स चाहियो भन्नुभएको छ। त्यस्तै अर्को कुरा छ, यी हाम्रो नाका अगाडि एउटा नमुना बस्ती निर्माण भएको छ। 72 साल चाहिँ 72 साल माघ 12 गते गएको, वैशाख 12 गते गएको भूकम्पबाट यो ठाउँमा जति क्षति भयो त्यो क्षति कहीँबाट परिपूर्ति हुनेवाला छैन। यहाँ एउटा नमुना बस्ती सरकारबाट निर्माण भयो, तर ठेकेदारले बदमासी गरिदिएको कारणले, ठेकेदार अहिले आफै वडा अध्यक्ष छ, वडा अध्यक्षले बदमासी गरिदिएको कारणले यहाँ लिखु तामाकोशीको अध्यक्षज्यू पनि हुनुहुन्छ, केशव महतज्यू, उहाँलाई पनि मैले अनुरोध गरेँ, यदि उसले यो काम फत्ते गर्दैन र यहाँका सोझा जनताहरूलाई शोषण गरेर बस्छ भने अख्तियारमा लगेर त्यो मान्छेलाई झुन्ड्याउनु जरुरी छ। हामी त्यसको लागि पहल गर्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस्। यहाँका पीडित मान्छेहरू अहिले पनि पीडामा हुनुहुन्छ। हामीले पटक पटक ध्यानाकर्षण गराएका छौँ। यो नमुना बस्तीमा पानी छैन, बिजुली छैन, यहाँका मान्छेहरूको हालत बेहाल छ। त्यसकारण यो नमुना बस्तीलाई पनि अगाडि बढाइदिनु होला। यहाँका युवाहरूलाई स्वरोजगारको अवस्था छ, धेरै कुराहरू छन्। म छोटोमा के अनुरोध गर्छु भने हाम्रा उम्मेद्वारहरूले चुनाव जिते पनि चुनाव हारे पनि काम त गर्नुहुन्छ, तर चुनाव जिताउँदाखेरि जति शक्तिशाली भएर काम गर्न सक्नुहुन्छ त्यति गर्न अघि पछि गर्न सक्नुहुन्न। हामीलाई आशा छ धुरा गाउँमा माओवादी र काङ्ग्रेस मिलेर यहाँबाट 70% भोट गठबन्धनलाई हाल्नुहुनेछ भनेर हामीले विश्वास लिएका छौँ। सबै मान्छेहरूले विश्वास गर्नुहोस्, काम गर्ने हामीलाई नै हो। यो थापा डाँडाबाट पटक पटक भाषण गर्दै गर्दा यहाँ मोटर बाटो आउन सफल भएको छ, बिजुली बाल्न सफल भएका छौँ। अब यो नमुना बस्तीलाई पनि चाहिँ एउटा टुङ्गोमा पुर्याउनु जरुरी छ। यो नमुना बस्तीलाई चुनाव अगाडि नै केही टुङ्गोमा पुर्याइयोस्, यहाँका मान्छेहरूलाई सम्बोधन गरियोस्। म अध्यक्षज्यू लगायत यहाँका साथीहरूलाई भन्छु, वडा अध्यक्षले धेरै बदमासी गर्नुभएको छ। मैले यति भने, निर्वाचनमा छातीमा हात राखेर सोच्नुहोस्, परिवर्तनका संवाहक उम्मेद्वारहरू, गठबन्धनका उम्मेद्वारहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले भोट दिनुहोस्, रुख चिन्हमा भोट दिनुहोस् र गोलाकारभित्रको ऐसा थडोमा भोट दिनुहोस्। र उहाँहरूले जितिसके पछाडि काम गर्नु भएन भने तपाईँहरूसँगै गएर उठबस गराउने जिम्मा मेरो हो, हाम्रो हो, हामी तपाईँहरूको साथमा छौँ। यति भन्दै मंसिर 4 गते परिवर्तनको खातिर यहाँहरूको योगदान रहनेछ भन्ने विश्वासका साथ म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।